नमस्कार साथीहरू, फोकस लोकसेवामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आजको यो विशेष भिडियो ती सबै साथीहरूका लागि हो जो आफ्नो जब र जिम्मेवारी सँगसँगै लोकसेवाको कठिन यात्रामा हुनुहुन्छ। मलाई थाहा छ, दिनभरि अफिसको काम, घरको जिम्मेवारी अनि फेरि किताबको चाङ, यो सबैलाई सन्तुलनमा राख्न कति गाह्रो हुन्छ। कतिपयलाई त लाग्दो हो कि जागिर छोडेरै तयारी गर्नुपर्ने हो। यदि तपाईँ पनि यस्तै दुविधामा हुनुहुन्छ भने ढुक्क हुनुहोस्। आज म तपाईहरूलाई एउटा यस्तो प्र्याक्टिकल रियल लाइफ स्ट्र्याटेजी बताउनेछु जसको लागि न तपाईँले जागिर छोड्नुपर्छ न त दिनको 8 घण्टा पढ्नै पर्छ। यो स्ट्र्याटेजी बुझ्नको लागि सबैभन्दा पहिले हामीले त्यो गल्तीलाई चिन्नुपर्छ जुन अधिकांशले गरिरहेका हुन्छन्। हामीले गर्ने सबैभन्दा ठूलो गल्ती, the biggest mistake we make. कुनै पनि युद्ध जित्नको लागि आफ्नो कमजोरी थाहा पाउनु सबैभन्दा जरुरी हुन्छ। लोकसेवा तयारी पनि एउटा युद्ध जस्तै हो र यहाँ हाम्रो सबैभन्दा ठूलो कमजोरी हो हाम्रो गलत सोच, the big mistake. हामीमध्ये धेरैको दिमागमा एउटा कुरा गडेर बसेको छ, लोकसेवा पास गर्न दिनको 6देखि 8 घण्टा पढ्नै पर्छ। तर यो सोच नै सबैभन्दा ठूलो गल्ती हो। मेरो अनुभवमा र विभिन्न अध्ययनले देखाए अनुसार यही एउटा सोचले 80% एस्पिरेन्ट्सलाई असफल बनाउँछ, किनकि काम गर्ने प्रोफेसनल्सका लागि यो पूर्ण रूपमा अव्यवहारिक छ। त्यसो भए समाधान के हो त? समाधान हो आफ्नो सोच र तरिका दुवैलाई बदल्नु। सोच बदलौँ, तरिका बदलौँ। Change your thinking, change your method. जब हामी काम गर्दै तयारी गर्छौँ, हाम्रो मुख्य समस्या समयको कमी होइन, तर समयलाई हेर्ने हाम्रो दृष्टिकोण हो। समाधान थप समय खोज्नमा छैन, बरु आफूसँग भएको समयलाई सही तरिकाले प्रयोग गर्नुमा छ। यहाँ दुईवटा मानसिकता बीचको लडाइँ छ। पुरानो मानसिकता, पुरानो असफल मानसिकता हो ठूलो समय खोज्ने। यो मानसिकताले हामीलाई सधैँ 4देखि 5 घण्टाको खाली समय कहिले मिल्ला भनेर पर्खाउँछ, जुन कहिल्यै मिल्दैन। नयाँ मानसिकता, अब अपनाउनु पर्ने नयाँ र सफल मानसिकता हो जहाँ समय छ त्यही पढ्ने, चाहे त्यो 15 मिनटको लन्च ब्रेक होस् वा 30 मिनटको बस यात्रा। अङ्ग्रेजीमा एउटा भनाइ छ, "This is not about finding more time, it's about using the time you already have." अब प्रश्न उठ्छ, यो नयाँ सोचलाई व्यवहारमा कसरी उतार्ने? आउनुहोस्, यसका प्र्याक्टिकल स्ट्राटेजिजबारे कुरा गरौँ। समयको सदुपयोग, प्र्याक्टिकल स्ट्राटेजिज। अब हामी ती ठोस र व्यावहारिक तरिकाहरू सिक्नेछौँ जसले तपाईँको दिनभरिको ससाना छरिएका पलहरूलाई अत्याधिक उत्पादनशील अध्ययन सत्रमा बदल्न मद्दत गर्नेछ। अफिस टाइमलाई हतियार बनाउनुहोस्। Weaponize your office time. तपाईँको अफिस टाइम पढाइको लागि बाधा होइन, बरु एउटा हतियार बन्न सक्छ। तपाईँले केवल खाली समयलाई चिन्न सक्नुपर्छ। लन्च ब्रेक 20देखि 30 मिनट। सबैले गर्ने गल्ती, गसिप गर्ने, फेसबुक चलाएर समय खेर फाल्ने। तपाईँले अपनाउने स्मार्ट तरिका, 20वटा एमसिक्यू सल्भ गर्ने वा दुई तीनवटा करेन्ट अफेयर्सको नोट बनाउने। ट्राभल टाइम, बस वा पैदल। बसमा वा हिँड्दाको समयलाई उपयोग गर्नुहोस्। तपाईँ अडियो नोट्स वा करेन्ट अफेयर्स सुन्न सक्नुहुन्छ वा मोबाइलमा वान लाइनर नोट्स पढ्न सक्नुहुन्छ। याद राख्नुहोस्, तपाईँको मोबाइलले तपाईँको मिनी लोकसेवा लाइब्रेरी हो। बेलुकाको smart study, revision, not new topics. धेरै एस्पिरेन्ट्सले गर्ने अर्को गल्ती हो दिनभरिको थकानपछि बेलुका नयाँ र गाह्रो टपिक पढ्न बस्नु। यो नगर्नुहोस्। कामपछि दिमाग थाकेको हुन्छ र कन्सन्ट्रेसन एकदमै कम हुन्छ। यस्तो अवस्थामा नयाँ कुरा पढ्नु भनेको बालुवामा पानी हाल्ने जस्तै हो। मेहनत धेरै, उपलब्धि शून्य। सही तरिका, रिभिजन प्लस एमसिक्यू। गलत तरिका, नयाँ टपिक पढ्ने। सही तरिका, बिहान पढेको कुरा रिभिजन गर्ने र त्यसैसँग सम्बन्धित एमसिक्यू प्र्याक्टिस गर्ने। उदाहरण, बिहान तपाईँले संविधानको भाग 5 पढ्नुभयो। बेलुका अब नयाँ पढ्ने होइन, त्यही भाग 5को एमसिक्यू प्र्याक्टिस गर्नुहोस् र त्यसबाट सर्ट नोट्स बनाउनुहोस्। स्याटरडे तपाईँको मिनी एक्जाम डे। हप्ताभरि मेहनत गर्ने तर शनिबारको दिनलाई खेर फाल्ने हो भने त्यो सबै मेहनत बालुवामा पानी हालेसरह हुन्छ। याद राख्नुहोस्, विकेन्ड खेर फाल्नु भनेको हप्ताभरिको मेहनत खेर फाल्नु हो। तपाईँको स्याटरडे तपाईँको मिनी इक्जाम डे हो। यस दिनको लागि एउटा स्पष्ट रुटिन बनाउनुहोस्। 1. फुल रिभिजन, 2देखि 3 घण्टा। हप्ताभरि पढेका सबै कुराहरूलाई राम्रोसँग रिभाइज गर्नुहोस्। 2. मक टेस्ट। 1. समय लगाएर एउटा पुरा मक टेस्ट दिनुहोस्। 3. एन्सर राइटिङ। कम्तीमा 2देखि 3वटा प्रश्नको उत्तर लेख्ने अभ्यास गर्नुहोस्। तर यो सबै टाइम टेबल तब मात्र काम लाग्छ जब तपाईँको दिमाग सही ठाउँमा हुन्छ। त्यसैले अब समय व्यवस्थापनबाट अघि बढेर दिमागको व्यवस्थापन कसरी गर्ने भन्ने बारे कुरा गरौँ। मानसिक बाधाहरू हटाउने तरिका, ओभरकमिङ मेन्टल ब्यारियर्स। प्रभावकारी तयारी भनेको समय व्यवस्थापन मात्र होइन, बरु थकान, दुविधा र मसँग समय छैन जस्ता प्रशासनिक चुनौतीहरूलाई जित्नु पनि हो। समय छैन भन्ने भ्रम तोड्नुहोस्। Break the no time illusion. जब तपाईँ समय छैन भन्नुहुन्छ, त्यसको वास्तविक अर्थ एकैचोटि लामो समय छैन भन्ने हो। म बुझ्छु, दिनभरिको थकानपछि एकैचोटि घन्टौं पढ्न असम्भव जस्तै लाग्छ, तर हामीलाई घन्टौं चाहिने नै होइन। यसको समाधान हो the 25 minute focus block technique. फोनलाई साइलेन्ट गर्नुहोस्। एउटा सानो टपिक लिनुहोस्, 25देखि 30 मिनट गहिरोसँग पूर्ण ध्यान दिएर पढ्नुहोस्। दिनमा यस्तो 3 सेसन मात्र गर्न सक्नुभयो भने पनि तपाईँको 1.5 घण्टाको गुणस्तरीय पढाइ हुन्छ, जुन काम गर्ने मान्छेका लागि इनफ छ। डिसिजन फटिगलाई जित्ने तरिका, कङ्करिङ डिसिजन फटिग। हरेक दिन आज के पढ्ने सोचेरै हाम्रो धेरै समय र ऊर्जा बर्बाद हुन्छ। यसलाई डिसिजन फटिग भनिन्छ। यसलाई जित्ने सबैभन्दा सजिलो तरिका हो डे वाइज सब्जेक्ट फिक्स गर्नुहोस्। आफ्नो लागि एउटा साप्ताहिक तालिका बनाउनुहोस्, जस्तै डे सब्जेक्ट, सन्डे पोलिटी, शासन प्रणाली, मन्डे इकोनोमी, अर्थतन्त्र, ट्युजडे एडमिनिस्ट्रेसन, सार्वजनिक व्यवस्थापन, Wednesday GK, Thursday revision, Friday mock test, current affairs, Saturday full revision, practice. यो सबै टाइम टेबल तब मात्र काम लाग्छ जब तपाईँको दिमाग सही ठाउँमा हुन्छ। त्यसैले अब समय व्यवस्थापनबाट अघि बढेर दिमागको व्यवस्थापन कसरी गर्ने भन्ने बारे कुरा गरौँ। बर्नआउट कमजोरी होइन, सिग्नल हो। Burnout, it's a signal, not a weakness. यदि तपाईँलाई चिडचिडापन बढ्नु, सधैँ थाकित महसुस हुनु, पढेको कुरा दिमागमा नबस्नु जस्ता लक्षणहरू देख्न थालेको छ भने यो बर्नआउटको सङ्केत हो। यो कमजोरी होइन, बरु तपाईँको शरीर र दिमागले आराम मागेको सिग्नल हो। यस्तो बेलामा गिल्ट नमानिकन एक दिन इन्टेन्सनल रेस्ट लिनुहोस्। एउटा कुरा सधैँ याद राख्नुहोस्, थाकित दिमागले 4 घण्टा पढ्नुभन्दा फ्रेस दिमागले 1 घण्टा पढ्नु 1000 गुणा प्रभावकारी हुन्छ। सफलताको सूत्र र मानसिकता, the formula and mindset. अन्तिममा सफलता भनेको सही रणनीति, निरन्तरता र बलियो मानसिकताको संयोजन हो। लोकसेवा पास गर्ने कन्सिस्टेन्सी फर्मुला। अब याद गर्नुहोस्, सुरुमा हामीले 80% असफल हुने भिड, उनीहरू 8 घण्टाको सपना देख्छन्, तर सफल हुने 20%ले यही 1.5 घण्टाको अनुशासनलाई हतियार बनाउँछन्। लोकसेवामा सफल हुने सूत्र धेरै सरल छ। यो एक दिन धेरै र अर्को दिन शून्य पढ्ने बारे होइन, यो निरन्तरताको बारेमा छ। गलत तरिका हो आज 5 घण्टा, भोलि 0 घण्टा। सही तरिका हो हरेक दिन थोरै तर निरन्तर प्रगति। 1.5 घण्टा प्रतिदिन इन्टु 300 दिन इक्वल्स टु एक सफल क्यान्डिडेट। सानो दैनिक प्रयासले नै अन्तिममा ठूलो सफलता दिलाउँछ। The winners mindset. अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको मानसिकता हो। काम गर्दै लोकसेवा पास गर्नेहरू भाग्यमानी थिएनन्। उनीहरूले बहाना बनाउन छोडेका थिए। उनीहरूले समय छैन, थाके, गाह्रो भयो जस्ता बहानाहरूलाई आफ्नो दृढ सङ्कल्पले जितेका थिए। तपाईँले पनि त्यही गर्नुपर्छ, किनकि today's discipline equals to tomorrow's identity. आजको तपाईँको अनुशासनले नै भोलि तपाईँको पहिचान बनाउनेछ। ल त साथीहरू, आजको लागि यति नै। आशा छ यो स्मार्ट स्ट्राटेजीले तपाईँको तयारीलाई एउटा नयाँ दिशा दिनेछ। याद राख्नुहोस्, काम गर्दै लोकसेवा पास गर्न सम्भव छ, तर यसको लागि हार्ड वर्क मात्र होइन, स्मार्ट वर्क, कन्सिस्टेन्सी र सही माइन्डसेट चाहिन्छ। Are you a working aspirant? यदि तपाईँ पनि काम गर्दै लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने कमेन्टमा वर्किङ एस्पिरेन्ट लेख्नुहोस्। यस्तै रियल लाइफ स्ट्राटेजीका लागि हामीसँग जोडिनुहोस् र फोकस लोकसेवालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको सपना तपाईँको पहुँचमा छ। अब बहाना होइन, बाटो बनाउने बेला हो। धन्यवाद।